दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य टियु क्रिकेट ग्राउन्डको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। आज हामी निर्माण कार्यको 146औँ दिनमा छौँ। 146औँ दिनमा टियु क्रिकेट ग्राउन्डमा चाहिँ के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको कामहरू के कस्तो भइरहेको छ, फ्लडलाइटको कामहरू के कस्तो भइरहेको छ भनेर अपडेट दिनेछौँ। भिडियो हेर्दै रहनुहोला। आज हामी निर्माण कार्यको 146औँ दिनमा छौँ। पहिलो पटक समय अवधिभित्र निर्माण सम्पन्न नभएपछि दोस्रो पटक म्याद थप भएको थियो। दोस्रो पटक पनि म्याद थप समय अवधिभित्र काम नसकेको कारणले अहिले तेस्रो पटक टोटल सम्झौता रकमको 0.05% लगभग 2,37,000 जति दैनिक रूपमा जरिवाना तिर्दै निर्माण पक्षले भने अहिले काम गरिरहेको छ। यो दृश्य तपाईँलाई देखाइरहेको छु। भिआइपी ब्लकतिरको दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ कुर्सी जडान भइसकेको छ। लगभग 90% जति कुर्सीहरू जडान भइसकेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ, सफा गर्ने कामहरू भइरहेको छ भने रेलिङ राख्ने कामहरू पनि भइरहेको छ र यहाँ चाहिँ प्लास्टर गर्ने कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो मुनि चाहिँ प्लास्टर गर्ने कामहरू भइरहेको छ र अगाडिपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ चिल्याउने कामहरू भइरहेको छ। एकदमै मनमोहक दृश्य छ। बेहुली झैँ सिँगारिएको यो भिआइपी ब्लकको दृश्य मनमोहक सुन्दर दृश्य रहेको छ। ए ब्लकको दृश्य तपाईँलाई देखाइरहेको छु। विशेष गरी आज ए ब्लकमा ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। बिमको लागि तयारी गरिँदै गरेको यो दृश्यसँगै कुर्सी राख्नको लागि ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई ए ब्लकमा देखाएँ भने तपाईँलाई बी ब्लकतिर पनि देखाउँदैछु। बी ब्लकको कामको कुरा गर्नुपर्दा आज विशेष गरी रडहरू बुन्ने कामहरू भइरहेको छ। तल कुर्सी जडान भएको छ। पछाडि तपाईँले देख्न सक्नुहुन्छ फ्लडलाइटको पोलको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि अब सकेसम्म भोलि चाहिँ ढलान हुने देखिन्छ मौसमले साथ दियो भने। र तपाईँलाई देखाउँदैछु सी ब्लकतिर। यो देखाइरहेको भाग चाहिँ यो सी ब्लक हो। यहाँ चाहिँ अस्ति आधी ढलान भएको थियो भने हिजो कम्प्लिट रूपमा ढलान भएको छ र कुर्सीहरू पनि जडान भइसकेको छ। तल तपाईँले देख्न सक्नुहुन्छ बिचमा रेलिङ राखिएको छ र यो खाली भाग तपाईँले जति पनि कुर्सी राखिएको भागमा खाली भागहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अझ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू राखिनेछ र तपाईँलाई देखाउँदैछु यो डी ब्लकतिर तपाईँले देख्न सक्नुहुन्छ। डी ब्लकको यो दृश्य कम्प्लिट रूपमा ढलानहरू भइसकेको छ र विशेष गरी यहाँ चाहिँ रेलिङको कामहरू भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कुर्सी जडान तलतिर भइसकेको छ र तपाईँलाई देखाउँदैछु ई ब्लकतिर। ई ब्लकतिरको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। ई ब्लक र एफ ब्लकमा चाहिँ त्यस्तो केही पनि कामहरू भएको छैन, तपाईँले देख्न सक्नुहुन्छ। रेलिङको काम बाँकी रहेको छ। कुर्सी अहिले नआएको कारणले चाहिँ कुर्सीको काम अहिले रोकिएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। ढलानको काम चाहिँ कम्प्लिट रूपमा सकिसकेको छ ई र एफ ब्लकमा। तपाईँले देखिरहनु भएको यो दृश्य एफ ब्लकको साइडबाट देखाइरहेको छु। एकदमै मनमोहक दृश्य छ टियु क्रिकेट ग्राउन्डको। यो प्याराफिट बनिसकेपछिको दृश्य एकदमै सुन्दर छ। कुर्सी जडान केही मात्रामा भएको छ। यो दृश्य भिआइपी ब्लकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बिहानको समय छ। यहाँ चाहिँ धमाधम निर्माण कार्य भइरहेको छ। विशेष गरी कुर्सी जडान चाहिँ भएको छैन, रेलिङको कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ लगभग 90% भन्दा धेरै कुर्सीहरू जडान भइसकेको छ। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र यो खाली भाग जति पनि छ यहाँ चाहिँ अझ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू नआएको कारणले राखिएको छैन। रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ, जसमा तपाईँले यो तलको भागमा रेलिङ राखिसकेको छ र मान्छे हिँड्नको लागि प्यासेज बनाएको छ र यो ठाडो भाग तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि मान्छेहरू आवतजावत गर्नको लागि रेलिङ राखिएको छ र यो बिचमा पनि तपाईँले देख्न सक्नुहुन्छ, बिचमा पनि प्यासेज छ, आवतजावत गर्नको लागि मानिसहरू हिँड्नको लागि प्यासेज छ र यो मुनि चाहिँ ड्रेसिङ रुमहरू, रेस्ट रुमहरू बनिरहेको छ। एकदमै सुन्दर दृश्य छ यो भिआइपी ब्लकतिरको दृश्य तपाईँलाई देखाएँ। भिआइपी ब्लकको कामको कुरा गर्नुपर्दा चाहिँ कुर्सीको काम भएको छैन, सरसफाइको कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ भिआइपी ब्लकमा रेलिङको काम पनि सुरुवात हुँदैछ, प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। मैले जति पनि फ्रेममा यो दृश्य तपाईँलाई देखाइरहेको छु, रेलिङको काम भिआइपी ब्लकमा यो फ्रेममा देखिएको भाग मात्र बाँकी रहेको छ।
अन्तिम चरणमा पुगिसकेको छ रेलिङको काम पनि। लगभग 90% भन्दा धेरै काम चाहिँ भिआइपी ब्लकमा सकिसकेको अवस्था छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकबाट देखाएको छु। यहाँ चाहिँ ढलानको काम अन्तिम चरणमा पुगेको छ। तपाईँले देख्न सक्नुहुन्छ ढलानको काम अन्तिम चरणमा पुगेको छ र कुर्ची जडान केही मात्रामा भएको छ। त्यो क्रिकेट ग्राउन्डको भौतिक प्रगतिको कुरा गर्ने हो भने प्याराफिटको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। ढलानको कामहरू सकिन लागेको अवस्था छ भने फ्लड लाइटको काम चाहिँ केही सुस्त भएको हामीले देख्न सक्छौँ। फ्लड लाइटको अहिले केही पनि कामहरू चाहिँ भएको छैन। भिआइपी ब्लक पछाडिको फ्लड लाइटको दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ केही पनि काम भएको छैन, नयाँ अपडेट केही छैन। हिजो अस्ति जे काम भएको थियो त्यो मात्र काम भएको छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लक पछाडिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। खट राखिएको अवस्था छ र यो बिमहरूलाई चाहिँ चिल्याउने कामहरू भइरहेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। काम पनि यो साइडमा भइरहेको छ र सरसफाइको कामहरू पनि भइरहेको छ। यहाँ चाहिँ विशेष गरी ड्रेसिङ रुमहरू, रेस्ट रुमहरू बन्दैछ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य विशेष गरी आज चाहिँ ए र बी ब्लकमा कामहरू भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ र यो बिचमा प्यासेजको पनि ढलान भएको छ हिजो। र तपाईँले अगाडि देख्न सक्नुहुन्छ ए र बी ब्लकमा आज बिहानदेखि धमाधम फर्मा ठोक्ने, रडहरू बुन्ने कामहरू भइरहेको छ भने तपाईँले सी ब्लकमा देख्न सक्नुहुन्छ। सी ब्लकमा चाहिँ हिजो कम्प्लिट रूपमा ढलान भएको थियो, अस्ति आधी भएको थियो भने हिजो कम्प्लिट रूपमा ढलान भएको छ। र यो प्यासेज देख्नुहुन्छ यो अगाडिको, यहाँ पनि हिजो ढलान भएको छ। टियु क्रिकेट ग्राउन्डको कामको कुरा गर्ने हो भने यहाँ चाहिँ ढलानको कामहरू अन्तिम चरणमा पुगिसकेको अवस्था छ भने कुर्चीहरू लगभग 4,500 भन्दा बढी जडान भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो 23,000 स्क्वायर फिटको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जति मैले देखाइरहेको छु यति कुर्ची जडान भइसकेको छ भने भिआइपी ब्लकमा पनि लगभग 90% जति कुर्चीहरू जडान भइसकेको छ। कुर्चीको कुरा गर्ने हो भने विशेष गरी यहाँ चाहिँ जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ भिआइपी ब्लक र 23,000 स्क्वायर फिटको कुर्ची जडान भएको दृश्य। यहाँ चाहिँ अझ एउटा एक्स्ट्रा कलरको कुर्चीहरू नआएको कारणले अहिले कुर्चीको कामहरू भएको छैन भने ढलानको काम चाहिँ एकदमै तीव्र गतिमा अघि बढेको छ, अन्तिम चरणमा पुगिसकेको छ यो ढलानको निर्माण कार्य। आज विशेष गरी ए र बी ब्लकमा तीव्र गतिमा कामहरू भइरहेको छ। फर्मा ठोक्ने ढलानको लागि तयारी गरिँदैछ भने बी ब्लकमा कुर्चीको लागि सेप निकाल्नको लागि रडहरू बुन्ने कामहरू भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छु। ढलानको काम चाहिँ टियु क्रिकेट ग्राउन्डमा अन्तिम चरणमा पुगेको छ र तपाईँले देख्न सक्नुहुन्छ हिजो ढलान भएको भाग यो सी ब्लकको यो दृश्य तपाईँले देखिरहनु भएको छ। अस्ति केही मात्रामा ढलान भएको थियो भने हिजो कम्प्लिट रूपमा सी ब्लकको पनि ढलान भइसकेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य 23,000 स्क्वायर फिट पछाडिको यो फ्लड लाइटको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ केही दिन अगाडि तारहरू जडान भएको थियो भने पोलहरू झारिएको थियो। फ्लड लाइटको कुरा गर्ने हो भने अहिले केही पनि कामहरू भएको छैन। यो देखिरहनु भएको दृश्यमा केही पनि कामहरू भएको छैन फ्लड लाइटको। यो फ्लड लाइट झरेको लगभग 15-20 दिन भइसक्यो। यहाँ अहिलेसम्म पनि कामको सुरुवात भएको छैन। फ्लड लाइटको कामको सुरुवात भएको छैन। कामको रफ्तार तपाईँले जति पनि देख्न सक्नुहुन्छ, पहिलो दिन र अहिलेसम्म आउँदाखेरि कामको रफ्तार भने घटेको छैन। कामदारहरू केही घटे पनि यहाँको कामको रफ्तार एकदमै तीव्र गतिमा भइरहेको छ। 24 घन्टा कामहरू भइरहेको छ। र काठमाडौँको मौसमको कुरा गर्ने हो भने आज पानी परेको छैन र मौसमले पनि साथ दिइरहेको अवस्था छ। एकदमै तीव्र गतिमा काम भइरहेको छ। ए ब्लक माथिबाट यो दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ बिमको कामहरू भइरहेको तपाईँले देखिरहनु भएको छ। तीव्र गतिमा बिमको कामहरू भइरहेको छ र कुर्सीको सेफ निकाल्नको लागि ढलानको लागि तयारी गरिँदैछ। देखिरहनु भएको यो दृश्य बी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। ढलानको लागि अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यहाँ पनि एकदमै मनमोहक दृश्य छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लक पछाडि देख्न सक्नुहुन्छ भने अगाडि ए र बीको ब्लक देख्न सक्नुहुन्छ। एकदमै मनमोहक छ। कुर्सी जडान भइसकेको छ। केही मात्रामा खाली भागहरू देखिन्छ कुर्सीको। र यहाँ चाहिँ विशेष गरी म अहिले उभिएको भाग चाहिँ बी ब्लक माथिबाट यो दृश्य देखाइरहेको छु। यहाँ चाहिँ रडहरू बुन्ने कामहरू भइरहेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। र मैले त जति पनि यो फ्रेममा देखाएको दृश्य छ, यति मात्र ढलानको काम बाँकी रहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधम रडहरू बुन्ने कामहरू भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। कुर्सी राख्नको लागि, सेफ निकाल्नको लागि, ढलानको लागि तयारी गरिँदैछ। बी ब्लकको यो ढलानको काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। केही दिनमा अब यहाँ पनि ढलान हुन्छ। सायद आज नभए नि भोलि चाहिँ यहाँ चाहिँ ढलान हुने देखिन्छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी ब्लकको 23,000 स्क्वायर फिटबाट देखिएको यो दृश्य एकदमै सुन्दर छ। यहाँ चाहिँ रेलिङको काम अन्तिम चरणमा पुगिसकेको अवस्था छ र खाली जति पनि भागहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब एउटा एक्स्ट्रा कलरको कुर्सी आउन बाँकी रहेकोले चाहिँ कुर्सीको कामहरू अहिले भएको छैन। टियु क्रिकेट ग्राउन्डको कामको कुरा गर्नुपर्दा यहाँ रोचक कुरा के छ भने समय अवधिभित्र निर्माण सम्पन्न नभएपछि दैनिक हर्जना तिर्दै काम गरिरहेको यो एकदमै राम्रो पक्ष हो। आज विशेष गरी टियु क्रिकेट ग्राउन्डमा चाहिँ विशेष गरी ए र बी ब्लकमा कामहरू भइरहेको छ। तपाईँलाई देखाएँ, ए ब्लकमा एकदमै तीव्र गतिमा ढलानको लागि तयारी गरिँदैछ, बिमको लागि काम भइरहेको छ भने बी ब्लकमा रडहरू बुन्ने कामहरू भइरहेको छ। सम्भवतः यहाँ भोलि ढलान हुने देखिन्छ। आजको विशेष काम चाहिँ ए र बी ब्लकमा कामहरू भइरहेको छ भने भिआइपी ब्लकमा प्लास्टरको कामहरू भइरहेको छ, रेलिङको कामहरू भइरहेको छ। आज विशेष गरी भिआइपी ब्लकको यो मनोरम दृश्य तपाईँलाई देखाइरहेको छु। एकदमै सुन्दरता देखिएको छ। कुर्सी जडान भइसकेपछि रङ्गीचङ्गी राखिएको यो कुर्सीको कलरले एकदमै सुन्दरता बढाएको छ। तीमाथि यो रेलिङ, यो छेउछेउमा यो रेलिङ राखिएकोले चाहिँ अझ सुन्दरता थपिएको यो भिआइपी ब्लकको दृश्य तपाईँलाई देखाइरहेको छु। आज विशेष गरी भिआइपी ब्लकमा चाहिँ प्लास्टरको कामहरू भइरहेको छ भने रेलिङको काम सँगै भएको छ। लगभग 90%भन्दा धेरै काम चाहिँ भिआइपी ब्लकमा सकिसकेको अवस्था छ। बाँकी काम चाहिँ रेस्ट रुम र ड्रेसिङ रुममा चाहिँ वालहरू लाउने, ढलानहरू, प्लास्टरहरू गर्ने काम बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य टियु क्रिकेट ग्राउन्ड बाहिरको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। गेटनिरको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्लड लाइटको बेसको काम भइसकेको छ भने पोल पनि आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ मुनि चाहिँ फ्लड लाइटको तार बिछ्याउने काम सम्पन्न भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पाइपबाट भित्र लगिएको छ। यो फ्लड लाइटको पोलको दृश्य तपाईँले देखिरहनु भएको छ। फ्लड लाइटको पोल झरिसकेको अवस्था छ। अहिलेसम्म 3वटा फ्लड लाइटको पोल झरेको अवस्था छ र 3वटा पोल झर्न बाँकी रहेको छ। फ्लड लाइटको काम चाहिँ अलिकति सुस्त भएको देखिन्छ प्याराफिटको तुलनामा।